डोनाल्ड ट्रम्पले अस्ति भर्खरै मात्र युएसएड अन्तर्गतका जति पनि परियोजनाहरू चलिरहेको छ त्यस बापत जाने रकमहरू चाहिँ फ्रडको रूपमा जुन व्याख्या गरे, यो फ्रड भनेको चाहिँ उताबाट फ्रड भयो कि यहाँबाट फ्रड भयो, के बुझाइ बुझ्ने अलिकति यहाँनिर?
अहिले त नि उतैबाट जस्तो त्यो त मिलजुलै भयो नि होइन। अहिले त उता फ्रड देखायो, उता रेकर्डले यहाँ केही पनि युज भएको छैन, सबै जुन उद्देश्य देखावटी छ त्यो उद्देश्यले भएको छैन भने अझै डिटेल त आउनै बाँकी छ। अझै नेपालमा कसले लियो त्यो फ्रड पैसा, को को खल्तीमा गयो हुन त वेबसाइटमा राखिरहेको छ त्यहाँ छ, usaspending.gov website हेरेर आफूले त्यहाँ सर्च गर्न सक्यो भने
त्यसको लागि त छुट्टै वेबसाइटै बनाएर राखिदिइसकेको छ दिल्ली। हो, फ्रड भन्ने यत्रो भारी शब्द बोलिराख्दाखेरि यहाँका नेताहरू तैचुप मैचुपको अवस्थामा।
भयो। त्यो मात्र यो बिचमा हेर्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रले बोल्दा पनि उनीहरूको कुनै बैठक बस्न सकेन, नत्र भने पहिला छुसुको गर्दा सर्वदलीय बैठक बसाएर होइन के के गरेर सब मिलेर तपाईँ के बुझिन्छ भने जब तपाईँ धेरै ठाउँमा चुक्नुहुन्छ, राष्ट्रिय स्तरभित्र त मान्छेलाई तपाईँले गन्दै गर्नुभएको छैन, कसैको आवाजै छैन, बोल्यो भने थुनिदिन्छु, सोसियल मिडिया एक्ट ल्याइदिन्छु, के थर्काइ त रहेकै थियो। अब बाहिरले तपाईँलाई थर्काइसक्यो भने अब के छ स्थिति त भन्नु कति गम्भीर कुरा छ।